एभ्रिवान, फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। अनि आज चाहिँ हाम्रो माइलो भिनाजु विदेशबाट आउनुहुँदैछ, सायद लगभग 2 वर्षपछि आउनुहुँदैछ होला। अनि त्यही भएर म अनि मेरो दिदी भएर चाहिँ एयरपोर्ट लिन जाँदैछौँ। अनि भिनाजु चाहिँ 5 बजे ल्यान्ड हुने भन्नुभएको छ। अनि हामी चाहिँ अब जाँदैछौँ। अनि आज भिनाजुलाई हामी दुईजना भएर लिएर आउनेछौँ। अनि सबै अन्तिमसम्म हेर्नु होला भिडियो। अनि त्यही हो। अनि भिनाजुलाई नेपालमा स्वागत छ। अनि ल, धेरै कतै लामै समयपछि आउनुहुँदैछ। अनि छोड्न जाँदाखेरि चाहिँ म, दिपा दिदी अनि कृपा थियो, अहिले चाहिँ म र साइली दिदी छौँ। हामी जाने अब। फेरि यसरी मेडिसिटी।
हामी आइसक्यौँ।
भर्खरै झरेको।
दुईजना आएको? तिम्रो दुईजना मात्र आएको?
अँ, दाइले खाना पकाउनु भनेको। यस्तो छ, अब जसको बुढा हो त्यो चाहिँ लिन आउँदैन, हामी चाहिँ लिन आउनुपर्छ। के उल्का हो?
जसको बुढा चाहिँ यहाँ पुरा फोनमा मात्रै।
हो है, जसको बुढा हो त्यो चाहिँ लिन नआउने।
ए, आराम पनि यस्तै छ बाध्यता।
के को बाध्यता हो यस्तो?
के अनि त्यस्तै हो, बाढी पहिरो आएको छ, के भएर अनि नआएको नि त।
ल, ल, ल। हामीहरू आइपुग्यौँ।
सालीहरूले त डङडङका सालीहरू हुँदा हुँदै के भयो त मलाई चिन्ता?
What? कृपा खै?
कृपा बाहिर हे।
ल, ल, जानु।
कृपा, बाबाको फोन आयो, बाबाको फोन आयो भनेपछि अघि फोन हानेको लागेको छैन।
बिचरा।
त्यो कति खुसी हुन्थ्यो होला यहाँ आइपार।
कृपा, हामी आयौँ बाबालाई लिन।
बाबा खै त?
झर्नु भएको छैन होला अझै।
बाबा झर्नु भयो होला क्या, भित्र लगेज सगेज निकाल्दै होला।
जाऊँ यता। Tribhuvan International Airport. Peace Airport.
त्यहाँ कति धेरै उस थियो नि।
के थियो?
कति धेरै मान्छे थियो।
अन्त त्यहाँ। अब जाँदैछौँ भिनाजु घरकोतिर। ऊ त्यहाँनिर हुन्छ अरे। भिनाजु फाइनली वेट गर्दा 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 आउनुभयो। ल, स्वागत छ भिनाजुलाई।
बाबालाई देख्यौ? कस्तो लाग्यो?
कहाँ गयो बाबु?
के रे? 6 बजी थियो होला। के भयो अरे?
ल ल, रुममा पुगेर फोन गर्नु। गर्मी छ कि शीतल छ त्यता?
हस्।
के को गर्मी होला?
ए पुरा चिसो।
खै देखा त नानीलाई। रोयो
पसिना आएको।
लाओ, किन रोको? आउन नपाएर?
भोलि छोरीले भात पकाइराख, म खाना आइपुग्छु है।
भात पकाइराखेरै आउनुहुन्छ बाबु खाना।
यहाँ चाहिँ हामीले हाम्रो भेनालाई पिक गरिसकेर अनि पठाउ बुक गरेर अनि हामी घर फर्किँदैछौँ बाटोमा।
आइहाल्नुभयो।
अनि ड्राइभर दाजुले चाहिँ हामीलाई भित्री बाटोबाट लानुभएको थियो, किनकि यति बेला चाहिँ एकदम जाम हुन्छ नि त कोटेश्वरमा, अनि के भन्छ त्यो सातो बाटोहरूतिर, त्यही भएर भित्री बाटो लानुभएको थियो। अनि त्यो ड्राइभर दाजुसँग चाहिँ हाम्रो भिनाजुले गफ गर्नुहुँदै थियो कि, अनि त्यहाँनिर भन्नुहुँदै थियो नेपाल जस्तो आफ्नो ठाउँ जस्तो चाहिँ विदेश हुँदैन भनेर, अनि थुप्रै कुराहरू आफ्नो कुराहरू सेयर गर्नुहुँदै थियो। अनि नेपाल फर्किँदा जस्तो भए पनि, नेपाल जस्तो भए पनि, फोहोर मैला भए पनि, जे भए पनि नेपाल भनेको नेपाल नै, अनि आफ्नै ठाउँै प्यारो लाग्दो रहेछ। विदेशमा जे भए पनि विदेश जस्तो राम्रो भइदिए पनि नेपाल जस्तो आफ्नो जस्तो चाहिँ हुँदैन रहेछ भन्दै सुनाउनु हुँदै थियो। अनि लगभग 24 महिना पछि चाहिँ घर फर्किनु भएको थियो। अनि एकदम खुसी लागेको छ भनेर सुनाउनु हुँदैछ, अनि सुनाउनु हुँदै थियो हामीलाई। अनि हामी चाहिँ सुन्दै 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 उहाँको गफहरू सुन्दै घरतिर जाँदैछौँ। अनि यहाँनिर एकान्त कुना हामी आइपुगेछौँ। अनि भिनाजुको कुराहरू सुन्दा चाहिँ हाम्रो दिदी इमोसनल भयो अरे, किनकि अब विदेशमा कति होइन बाध्यताले बाहिर जानुपर्छ, अनि गएर त्यहाँनिर अरूको कामहरू गर्नुपर्छ, अनि फर्केर आउँदा चाहिँ अनि कस्तो लाग्दो होला मनमा, कति खुसी लाग्दो होला है भन्दै सुनाउँदै थियो दिदीले चाहिँ। अनि यस्तै गफ गर्दै उहाँको गफ सुन्दै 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 आयौँ। अनि के यो विदेशको कुरा गर्दाखेरि मलाई कस्तो नमिठो लाग्छ क्या। विदेशमा जानु चाहिँ अब कति नेपालको मान्छेहरू सबै यो उमेरकोहरू कि युवा उमेरकोहरू सबै कति होइन काम गर्न गएको हुन्छ। अनि नेपाल पनि त्यो विदेश जस्तै विकसित भइदिएको भए, राम्रो भइदिएको भए चाहिँ होइन, यहाँ पनि ठुलो ठुलो कारखानाहरू उद्योग धन्दाहरू भइदिएको भए चाहिँ, विकास भएको भए चाहिँ कोही पनि बाहिर जानु पर्थेन होइन, आफ्नो परिवारसँग छुटेर बाहिर गएर अरूको देशमा गुलामी जस्तै त हो नि होइन। अनि त्यहाँ गएर अरूको नोकर भएर काम गर्नु पर्थेन, आफ्नै देशमा काम गरे पनि होइन, जति दुःख गर्नु परे पनि आफ्नै देशमा अनि आफ्नो परिवारहरूसँग मिलेर बस्न पाउँथ्यो नि त। अनि त्यही भएर जे होस् नेपालमा पनि त्यस्तो भइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ। नेपाल पनि कुनै न कुनै दिन विकसित होस् होइन, अनि कुनै पनि नेपालको मान्छेहरू चाहिँ बाहिर गएर अनि परिवारसँग छुटेर काम गर्न नपरोस् भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ।
फाइनली भिनाजु पनि घरतिर आइपुग्नु भयो। कस्तो लागिरह भिनाजुलाई? प्लिज कृपया क्यामेरामा कृपया भिनाजु लजाउनुहुन्छ क्या? ल हामीले भिनाजु पनि ल्यायौँ, झोला पनि बोकिरहेछौँ। अब चाहिँ भिडियो एन्ड गर्ने बेला भयो। अनि हेर्नुभएको लागि धन्यवाद।
अँ लाउनु भिनाजु। कृपा बिचरा कृपा रोयो, तर नरौला नानु, भोलि बिहानै आउनुहुन्छ अरे तिमीलाई भेट्नुलाई। अनि ओके, आजको लागि यति नै, बाई बाई।